Good morning friends, myself Dipendra Khatri, Universal Crown Director. Welcome back to my channel Vestige Vijaypath. Vestige विजयपथमा पुनः तपाईहरु बीचमा प्रश्नोत्तर लिएर उपस्थित भएको छु। मनिका यस्तोज्यूको सायद कम्प्लिमेन्ट या क्वेसन नै छ। Quality makes man perfect, not level sir. Please tell me the philosophy of direct selling sir भन्नुभएको छ। डाइरेक्ट सेलिङको मैले फिलोसोफी भनिसकेको छु। धरतीको एक यस्तो महान अपर्च्युनिटी, एक महान मौका, ग्रेट अपर्च्युनिटी, महान एक मौका जुन जहाँ हर वर्ग, हर जाति, हर लिङ्ग, हर उमेर, हर व्यक्तिले समान मौका पाएका हुन्छन्। बस व्यक्तिमा मेहनत गर्ने क्षमता छ, मेहनत गर्नबाट ऊ बच्दैन, मेहनत गर्ने क्षमता छ, मेहनत गर्न चाहन्छ, अगाडि बढ्न चाहन्छ, उसँग ड्रिम छ भने डाइरेक्ट सेलिङले उनीहरूलाई मौका दिएको हुन्छ। यस्तै मौकाको नाम हो डाइरेक्ट सेलिङ बिजनेस। ठिक छ। जहाँ अनि अर्को डाइरेक्ट सेलिङको अर्को एउटा फिलोसोफी के छ भने यो सिस्टममा आफूले आफूलाई बढाउनको लागि अरूलाई पनि बढाउनु पर्ने हुन्छ। दुनियाँको कैयौँ प्लेटफर्ममा आफूलाई अगाडि बढाउनु छ भने अरूलाई कहिलेकाहीँ दबाउनु पनि पर्ने हुन्छ, कहिलेकाहीँ हर प्लेटफर्ममा दबाउनु नै पर्ने हुन्छ। तर यो प्लेटफर्ममा आफ्नो टिमका व्यक्तिहरूलाई आफूभन्दा माथि गएको हेर्दा पनि कसैलाई नराम्रो लाग्दैन, जेलसी हुँदैन, यदि सही तरिकाले उसले डाइरेक्ट सेलिङको बारेमा बुझेको छ भने। ठिक छ। त यो महान प्लेटफर्मको नाम हो हर व्यक्तिलाई कुनै भेदभाव नगरिकन समान मौका दिएर एक आम जीवनलाई, आम जिन्दगीलाई खास बनाउने मौका दिने सिस्टमको नाम नै डाइरेक्ट सेलिङ बिजनेस हो। दीपक सेवाज्यूले बिग कङ्ग्रेचुलेसन भन्नुभएको छ, thank you very much. Sujan ढकालज्यूले भन्नुभएको छ, सर मान्छेहरू सिएनसी को फ्री सामान लिन्छन् अनि छोड्छन् सर भन्नुभएको छ। यसको मतलब के छ कि उनीहरू यस्ता व्यक्तिहरू फ्री सामान लिइसकेपछि पनि यदि छोडिरहेछन्, मतलब उनीहरूले केवल प्रोडक्ट्स लिए, उनीहरू यसको मर्मसँग जुडेनन्। उनीहरू डाइरेक्ट सेलिङ बिजनेसको जुन मर्म छ त्यो यो मर्मसँग जुडेनन्, मतलब डाइरेक्ट सेलिङको महत्त्व जुन छ त्यो बाटो उनीहरू जुडेनन्, हैन। अथवा व्यक्ति केवल सामानसँग जोडिया छ, व्यक्ति यो सिस्टमसँग जोडिया छैन, व्यक्तिको लगाव यो सिस्टममा छैन, व्यक्तिको लगाव सफलतासँग छैन, व्यक्तिसँग कुनै ड्रिम छैन, सपना छैन, त त्यस्ता व्यक्तिहरूले एकपटक सामान लिएर छोड्छन्, किनकि सामान त घरको अगाडि पनि त छ नि त। ऊ केवल सामानसँग जोडिया थियो, सामानसँग जोडिया थियो र एक सानो फाइदादेखि जोडिया थियो, बस उसले त्यहाँभन्दा त्यो ठुलो फाइदा उसले देखेको छैन। त यदि त्यो ठुलो फाइदा देख्यो भने फेरि तपाईँले भन्नु पर्दैन, आफसे आफ्नै गर्छ। उसले केवल सामान किन्ने र सामान किने बापत हामीले यो फाइदा पाउँछ मात्र भनेर सोचेको हुन्छ। त यो फाइदा त उसले त्यति ठुलो मानेको हुँदैन, उसलाई घरको अगाडि पनि सामान मिलेको हुन्छ, त त्यहीँबाट उसले लिएर आफ्नो काम चलाएको हुन्छ। त यसको मतलब के हो कि यो बिजनेसमा अगाडि बढ्नको लागि व्यक्तिसँग एउटा ड्रिम चाहियो, सपना चाहियो, व्यक्तिसँग एक जज्बात चाहियो, जुनुन चाहियो यसमा अगाडि बढ्नको लागि। जोसँग यो चिज छैन उसले कुनै न कुनै बेला क्विट गरेको हुन्छ। हो त्यो कारणले हामीले बार बार भन्छौँ व्यक्तिहरूलाई, तपाईँले जसलाई पनि जोइन गर्नुहुन्छ, जसलाई पनि सिस्टममा ल्याउनुहुन्छ, उनीहरूलाई कहिलेकाहीँ कम्पनी भिजिट गराउनु, कहिलेकाहीँ ठुला ठुला बिग इभेन्ट्समा लैजानु, ठुला ठुला इभेन्ट्समा, ठुला ठुला कार्यक्रमहरूमा व्यक्तिहरूको अनुभव, टेस्टिमोनी जब उसले सुन्छ, बल्ल ऊभित्र एउटा भिजन, भित्रबाट एक विश्वास पैदा भएको हुन्छ। किनकि सामान्यतया अहिले यति बेला जसले सामान किनेर छोडिरहेछ, यसको मतलब उसलाई ऊभित्र त्यो विश्वास पनि छैन, त यो सिस्टमबाट केही ठुलो हुन्छ भने विश्वास पैदा भएको छैन, त्यो कारणले यस्तो गरेको हुन्छ। बिस्तारै बिस्तारै ऊभित्र त्यो प्रकारको विश्वास पैदा गर्नु जरुरी छ, तब उसले आफै गरेको हुन्छ। सुदीपजीको क्वेसन छ, गुड मर्निङ सर, हजुरको भिडियो म सधैँ हेर्छु र म फलो गर्छु, मलाई प्रेसर छ, मैले फ्ल्याक्सोइल निम एलआरजी9 नोनी खाँदैछु, फ्ल्याक्सोइल निम एलआरजी9 खाँदैछु, तर पनि प्रेसर घटेको छैन, खानपान पनि बारेको, आज अझै केही प्रोडक्ट्स खानु पर्छ कि सर प्लिज भन्नुभएको छ। ठिकै छ। अब फ्ल्याक्सोइल निम नोनी लिनु भएको छ, साथमा ग्यानोडर्मा प्लस गरिदिनु होला। अब एलआरजी9लाई तपाईँले अब रेगुलर खान सक्नुहुन्छ कि सक्नु हुँदैन, त साथमा तपाईँले यदि ग्यानोडर्मा पनि प्लस गरिदिनु भयो भने बेटर हुन्छ। बाँकी जन्म वर्षौँदेखि तपाईँको बढेको यो समस्या हो, त यो समस्या एकै दिनमा समाधान अवश्य नहोला हो, त्यो कारणले अलिकति समय दिनु, अलिकति मौका दिनु, साथमा अहिले मेडिसिन अवश्य लिनु, मेडिसिनलाई तत्काल नछोड्नु होला, त बिस्तारै बिस्तारै अवश्य राम्रो भइहाल्छ। त्यस्तै रिता रवालजीको क्वेसन छ, गुड मर्निङ सर, म अक्टोबर महिनादेखि जोइन भएको हेल्दी लिभिङमा दुईजनालाई सिएनसी पनि गराएको थिएँ। मैले 61 पिबीको सिएनसी गरेँ र नोभेम्बरमा 60 पिबीको सामान किन्दा 54 पिबी मात्रै देखाएको छ, किन होला बुझ्न पाए आभारी हुने थिएँ भन्नुभएको छ। अब 60 पिबी किने भए त 54 त हुँदै हुँदैन, किनकि फेरि तपाईँ आफैले किनेको भन्नुभएको छ। अब तलतिर टिमबाट आएको भनेको भए पनि कमसेकम तलबाट कसैले क्विट गर्यो होइन, अब कसैको आइडी टर्मिनेट भयो उसले, अथवा क्रस स्पोन्सरिङ भएको थियो अन्ततिर गयो ऊ, हो त्यो केसमा घट्न सक्छ भन्ने हुन्छ। अब बाँकी आफैले पर्चेज गर्नुभएको छ त 60 पिबीको किनेको भए 60 पिबी नै रहन्छ, यसमा कोही डाउट छैन। तपाईँले एउटा अर्को भ्रम यो भएको हुनसक्छ कि 61 पिबी किनेको बेलामा तपाईँले जति रुपियाँको सामान किन्नु भएको थियो त त्यति नै रुपियाँको सामान किन्नुभयो, तर 60 पिबी भनेर चाहिँ भन्नु भएन, किनकि अलग अलग प्रोडक्ट्समा अलग अलग पिबी भएको हुन्छ। त्यो कारणले डेफिनेटली त्यति नै रुपियाँको सामान किन्दाखेरि तपाईँलाई सायद यो प्रोडक्ट चाहिँ कम पिबी आएको पनि हुनसक्छ। त यही केही न केही कारण हुनसक्छ। अदरवाइज एकपटक यदि 60 पिबी थियो भने फेरि त्यो 54 हुने भन्ने हुँदैन। अथवा अब अर्को एउटा तरिका छ, यो भ्रममा किन रहनु पर्यो र तपाईँसँग त्यति बेला सामान किन्दाको बिल अवश्य छ, त्यो बिलमा जति पनि प्रोडक्ट्स छ त्यो प्रोडक्ट्सको पिबी अलरेडी दिएको हुन्छ, त्यो पिबी एकपटक जोडेर चेक गर्नु, जोडेर हेर्नु 60 भएको कि 54 भएको छ। यदि त्यो प्रोडक्ट्सको पिबी जोडेर हेर्दा 60 नै छ त तपाईँले अवश्य अफिसमा मेल पनि गर्न सक्नुहुन्छ info@healthylivingnepal.com मा, अथवा यदि तपाईँ हेड अफिसको नजिक हुनुहुन्छ भने गएर डाइरेक्टली पनि कुरा गर्न सक्नुहुन्छ। यो प्रोडक्ट्स मैले लिएको हो, यसको पिबी 60 छ तर यहाँनिर चाहिँ 54 देखायो भनेर तपाईँले कुरा गर्न सक्नुहुनेछ। त केही न केही यस्तो बाई डिफल्ट केही न केही प्रब्लम्स होला जुन तपाईँलाई चाहिँ लागेको छैन, त्यो कारणले यस्तो प्रकारको समस्या भएको हुनसक्छ। एमजी मगरजीको क्वेसन छ, गुड मर्निङ सर, ढाड दुख्ने समस्याको लागि कुन सप्लिमेन्ट्स लिन सकिन्छ? अब ढाड दुख्ने समस्या भनेको ढाड किन दुख्यो, एक त यो आइडेन्टिफाई गर्नुभयो भने बेटर हुन्छ। ढाड दुख्ने कैयौँ कारण हुनसक्छ। नम्बर 1 त ढाडको मसल्समा केही प्रब्लम भएको हुन्छ। मसल्समा यदि केही समस्याहरू छ भने तपाईँले फ्ल्याक्स ओइल प्रयोग गर्नु। फ्ल्याक्स ओइल बिहान दिउँसो बेलुका 3 पटक तपाईँले फ्ल्याक्स ओइललाई प्रयोग गरेर हेर्न सक्नुहुनेछ भने अब ढाडमा रिडको हड्डी पनि हुन्छ, रिड मतलब मेरुदण्ड हुन्छ। त मेरुदण्डमा अलग अलग L2 मतलब त्यसमा अलग अलग पार्ट्सहरू हुन्छ। हो त्यो पार्ट्समा कहीँ न कहीँ यदि ग्रिसिङ कमी भएको कारणले पनि त्यस्तो प्रकारको हुनसक्छ। त्यसको लागि तपाईँले फेरि ग्लुकोसामाइन प्रयोग गर्न सक्नुहुन्छ। ग्लुकोसामाइन खाना खाएपछि बिहान बेलुका 2 पटक तपाईँले ग्लुकोसामाइनलाई प्रयोग गर्न सक्नुहुन्छ भने उमेरको साथमा पनि शरीरमा त्यस्तो प्रकारको स्टिफनेस बढिरहेको हुन्छ, त्यसको लागि तपाईँले नोनीलाई प्रयोग गर्नुभयो भने बेटर हुन्छ। खाना खानु आधा घन्टा पहिले बिहान बेलुका 2 पटक तपाईँले नोनीलाई पनि प्रयोग गर्नु भने अर्को क्याल्सियमको कमीले पनि यस्तो प्रकारको समस्या भएको हुन्छ, त्यसको लागि तपाईँले क्याल्सियम खाना खाएपछि बिहान बेलुका 2 पटक एक एक क्याप्सुल तपाईँले क्याल्सियमको पनि लिन सक्नुहुन्छ। यसको अलावा अन्य कैयौँ सप्लिमेन्ट्सलाई तपाईँले अल्टरनेट गरेर चेन्ज गरेर लिन सक्नुहुन्छ। तपाईँ एउटै सप्लिमेन्ट्स बस यही मात्र भनेको छ, दबाई जस्तै गरेर त्यही मात्र लिएर बस्नु जरुरी छैन। अलिकति चिसोजन्य चिजहरूबाट तपाईँले बस्नुपर्ने हुन्छ, जस्तो निम नलिनु होला, एलोभेरा नलिनु होला, अलिकति ठन्डी प्रकृतिको सप्लिमेन्ट्सहरू हो। त बाँकी अन्य कुनै पनि सप्लिमेन्ट्सलाई तपाईँले अल्टरनेट गरेर चेन्ज गरी गरी लिनुभयो भने बेटर हुन्छ। अब फ्ल्याक्स ओइल के यसको बारेमा डिटेलमा जानको लागि वेस्टिबियो त फ्ल्याक्स ओइल भनेर टाइप गर्नु अथवा प्लेलिस्टमा गएर हेल्थ केयर क्याटेगोरीका प्रोडक्ट्सहरूमा यो सबै नोनी, ग्लुकोसामाइन, क्याल्सियम आदि आदिका प्रोडक्ट्सहरूको बारेमा दिएको छ, त्यसको बारेमा अलिकति डिटेल्समा जानकारी पाउन सक्नुहुनेछ। साथीहरू, यो भिडियो पनि लामो भइसकेको छ, यसलाई म यहीँ पुरा गर्दैछु। जाँदा फेरि पनि तपाईँसँग रिक्वेस्ट, यदि वेस्टीज विजयपथमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, साइडमा रहेको बेल आइकन अलमा गएर क्लिक गर्नुहोला, भिडियोलाई पुरा हेर्नुभयो लाइक गर्नु, आफ्नो साथीहरूको बिचमा यसलाई सेयर गर्नुहोला। Thank you very much. Thank you. Wish you wealth.